नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन योग दर्शन कार्यक्रम लिएर तपाईँ समक्ष आउँछौँ। योग, यसको मानव जीवनमा महत्त्व, योग अभ्यास गर्ने तरिका, यसका सावधानीहरू र लाभहरू लिएर हामी प्रत्यक्ष यहाँहरू समक्ष अभ्यास गर्छौँ र हामीलाई आशा छ यो अभ्यासले यहाँहरूलाई प्रत्येक साना साना कुराहरू दिन मद्दत गर्छ र यहाँहरूले अनुसरण गरेर यसलाई सही तरिकाले अपनाउनुहुनेछ र लाभ लिनुहुनेछ। योग मात्रै एउटा शारीरिक अभ्यास होइन, यो मानसिक, शारीरिक र आध्यात्मिक सन्तुलन हो। यो शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको एउटा पर्याय हो। यसले जीवनमा अनुशासन, स्वास्थ्य अनि आनन्द र समृद्धिको बाटो देखाउने गर्दछ। आउनुहोस्, अब हामी योग अभ्यासतर्फ लागौँ। हामी प्राणायामको श्रृङ्खलालाई अगाडि बढाइरहेका छौँ। दर्शकवृन्दहरू, हामीलाई आशा छ विगतका एपिसोडहरूले श्वास प्रश्वास प्राणायामलाई कसरी तयार गर्ने भन्ने बारेमा सहयोग पुग्यो होला। अनि फेरि पनि म विनम्र के अनुरोध गर्छु भने एकपटक देखेको भरमा, एकपटक अभ्यास गरेको भरमा पारङ्गत भइँदैन। त्यसैले सिकेको कुरालाई समय सापेक्ष फुर्सद मिलाएर सुरक्षित अवस्थामा, सुरक्षित स्थानमा अभ्यास गरिराख्नुहोस्। र यो प्राणायामको अभ्यास गर्दा स्वच्छ वायु हुन अत्यन्तै आवश्यक छ। हामी अहिलेको आधुनिक जमानामा विशेष गरेर सहरीकरण भइरहेको छ, जतासुकै वाहनहरू चलिरहेका छन्, ध्वनि प्रदूषण छ, वायु प्रदूषण छ र कहिलेकाहीँ त्यो प्रदूषणले हामीलाई हानि पनि पुर्याउन सक्छ। सामान्य श्वास प्रश्वासमा हाम्रो जुन नाकबाट सास लिँदा जुन फिल्टर गर्ने काम हो, नाकले तीन प्रकारका काम गर्ने गर्छ सास लिँदा। एउटा फिल्टर गर्ने काम गर्छ, फिल्ट्रेसन। अर्को त्यसलाई धेरै तातो हावा छ भने चिस्याउने या धेरै चिसो हावा छ भने तताउने काम गर्छ, थर्मोरेगुलेसनको काम गर्छ। र तेस्रो प्रकारको काम, यदि वायु ड्राई छ अनि गएर सुक्खा छ भने त्यो सुक्खा वायुले हामीलाई नोक्सान पुर्याउँछ र ह्युमिडिफिकेसनको काम, त्यसमा पानीको मात्रा मिसाउने काम गर्छ। त्यो कसरी हुन्छ भने नाकका विभिन्न छिद्रहरूमा त्यहाँ म्युकस, लेसिलो पदार्थ त्यहाँ जम्मा भइराखेको हुन्छ, त्यसको माध्यमबाट भित्र जाँदा त्यो प्रक्रिया हुन जान्छ। र त्यसैले हामी प्राणायाम गर्दा विशेष गरेर सासलाई गहिरो रूपमा लिने गर्छौँ, छोड्ने गर्छौँ। यो गर्दा नाकले आफ्नो क्षमताभन्दा बढी या काम गर्नुपर्ने अवस्था आउँछ। कहिलेकाहीँ अनावश्यक रूपमा हामी दूषित वातावरणमा हामीले प्राणायाम गऱ्यौँ भने त्यसले लाभको सट्टा हानि हुनसक्छ। त्यसैले हामी घरमा यदि अभ्यास गर्छौँ भने किचनभित्र पुरा अभ्यास नगर्ने, किनकि त्यहाँ विभिन्न किसिमको खाद्य पदार्थको मसलाहरू या अरू छुट्टै किसिमका गन्धहरू आउँछ या त्यसले एउटा अप्ठ्यारो अवस्था ल्याउन सक्छ। बाथरुमको नजिक बसेर नगर्ने, जसले गर्दा विभिन्न किसिमका कीटाणुहरू हाम्रो शरीरमा प्राणायामको अभ्यासका दौरान प्रवेश गर्न सक्छन्। या खुला ठाउँमा सडकको नजिक घर छ भने यदि सिधै धुलो या अरू किसिमका दूषित पदार्थहरू आउने अवस्था छ भने सिधै नगर्ने र सकेसम्म सुरक्षित क्षेत्रलाई निर्धारण गरेर अवश्य गर्न सकियो भने धेरै राम्रो। तर ग्रामीण क्षेत्रहरूमा यस्ता किसिमका प्रदूषणहरू अत्यन्तै कम छन् हाम्रो देशमा र सहरी क्षेत्रमा बस्दा यी कुराहरूमा ध्यान पुर्याएर गर्नु आवश्यक मानिन्छ। र हामी गत एपिसोडमा यौगिक ब्रिदिङलाई कसरी गर्ने, यौगिकीय पद्धतिको श्वास प्रश्वासलाई कसरी गर्ने भन्ने सिक्यौँ। आज हामी नाडी शोधनको लागि तयार गर्छौँ। सबैभन्दा पहिला अरू प्राणायाम गर्नुभन्दा पहिला नाडी शोधनको अभ्यास गरिन्छ। नाडी विभिन्न किसिमका नसाहरू, यो पूर्ववत एपिसोडमा मैले भनिसकेको छु। तीन प्रकारका नाडीहरू हाम्रो शरीरमा छन्। रक्त सञ्चारका सँग सम्बन्धित नाडीहरू, अनि गएर त्यसपछि जो सेन्सरी नर्भ्सहरू छन् अनि स्नायु प्रणालीहरू, ती पनि नाडी हुन्। अध्यात्मशास्त्रले र आयुर्वेदले यी सबैलाई नाडी भन्ने गर्छ। त्यसपछि विशेष गरेर हामी प्राणायाम योगका अभ्यासकर्ताहरूको लागि आध्यात्मिक नाडीहरू छन्, जुन हाम्रा आँखाले देख्न सकिँदैनन्, ती भित्र अदृश्य अवस्थामा छन्, अत्यन्तै सूक्ष्म अवस्थामा छन्। तिनीहरूले यो ऊर्जाको क्षेत्रमा, प्राणायामको क्षेत्रमा, ध्यानको क्षेत्रमा अत्यन्तै महत्त्व राख्ने गर्छन् र ती धेरै वा थोरै अवस्थामा बाधित अवस्थामा छन्, दूषित अवस्थामा छन्, या तीहरूलाई हामी सफा गर्नु, धुनु या ती अवरोधहरूलाई हटाउनु अत्यन्तै आवश्यक छ। तब मात्रै प्राणायामलाई हामी प्राणायामको असरलाई शरीरभरि प्रसारित गर्न सक्छौँ। विशेष गरेर प्राण ऊर्जालाई शरीरभरि हामी प्रसारित गर्न सक्छौँ र शरीरमा अवस्थित विकारका पदार्थहरूलाई हामी फेरि पद्धतिमा ल्याउन सक्छौँ र हाम्रा प्रणालीहरूले तिनलाई व्यवस्थापन गर्छन्। हामी सधैँ निरोगी, सन्तुलित, तन्दुरुस्त अनि मानसिक अवस्थामा तन्दुरुस्त र सन्तुलित रहन सक्छौँ। शरीर, मन र आत्मामा एक किसिमको समन्वय भयो भने त्यो समन्वयले हामीलाई समृद्धितिर लैजान्छ अनि शारीरिक अवस्थामा, मानसिक अवस्थामा, सामाजिक अवस्थामा, भावनात्मक अवस्थामा र आध्यात्मिक अवस्थामा जुन समन्वय हुन्छ, जुन समृद्धि हुन्छ, त्यही नै जीवनको एउटा उत्कर्ष हो, जीवनको लक्ष्य हो। अनि हामी लक्ष्यमा अगाडि बढ्दै जाँदा आनन्द निरन्तर रूपमा हामी प्राप्त गरिरहेको छौँ। अब हामी नाडी शोधनको बारेमा कुरा गरौँ। नाडी शोधन भनेको हामी अलग अलग नासारन्ध्रबाट सासलाई लिने हो। सधैँ नाडी शोधन अभ्यास सुरु गर्दा बायाँ नाकको प्वालबाट हामी सास लिन्छौँ, त्यसपछि दायाँबाट छोड्छौँ, दायाँबाट फेरि सास लिन्छौँ, बायाँबाट छोड्छौँ। यो एउटा एक आवृत्ति नाडी शोधन हो। यसले नाडीलाई शोधन गर्ने काम छ। दुईटा कुरा छन् यसमा। एउटा त नाडीलाई सफा गर्छौँ हामी, तीन प्रकारका जुन नाडीहरू छन् तिनलाई सफा गर्छौँ हामी अनि शुद्धिकरणको काम हुन्छ। र दोस्रो कुरा अनि आध्यात्मिक नाडीहरूमा तीनवटा नाडीहरू अत्यन्तै महत्त्वपूर्ण छन्, इडा, पिङ्गला र सुषुम्ना। ती तीनवटै नाडीहरू हाम्रो मूलाधार चक्रबाट सुरु हुन्छन् र इडा र पिङ्गला नाडी, इडा नाडी हाम्रो बायाँपट्टिबाट सुरु हुन्छ अनि प्रत्येक चक्रहरूलाई भेदन गर्दै अनि स्पाइरल वेमा, कुण्डलिनी वेमा यो माथि जान्छ र छैटौँ चक्रमा अनि हाम्रो जुन आज्ञा चक्र हो त्यहाँ समाप्त हुन्छ र यो नासा र बायाँ नासारन्ध्रबाट रोकिन्छ। त्यसपछि जुन पिङ्गला नाडी हो त्यो हाम्रो मूलाधार चक्रको दाहिनेपट्टिबाट सुरु हुन्छ र प्रत्येक चक्रहरूलाई भेदन गर्दै अनि कुण्डलिनी पथमा यो माथि बढ्छ अनि यो छैटौँ चक्रमा गएर समाप्त हुन्छ र यो दाहिने नासारन्ध्रसँग टुङ्गिन्छ। यो सम्बन्धित छ। र यो हाम्रो बायाँ नासारन्ध्र जुन हो यो चन्द्रमा, चन्द्र स्वर, यो स्वर विज्ञान भनिन्छ अध्यात्ममा यसलाई। र यसले हाम्रो मनलाई रेगुलेट गर्ने काम गर्छ, नियन्त्रण गर्ने काम गर्छ, सञ्चालित गर्ने काम गर्छ। र दाहिने नासारन्ध्र यो सूर्य स्वर हो, पिङ्गला नाडी हो, यो यसले शरीरसँग सम्बन्धित छ, शरीरलाई स्वस्थ बनाउने या यसले बिगार्ने बनाउने काम योसँग सम्बन्धित छ। त्यसैले हामी दाहिने नासारन्ध्रलाई सक्रिय बनाएर शरीरलाई ठिकसँग हामी सन्तुलित र सक्रिय बनाउँछौँ या ऊर्जावान बनाउँछौँ। त्यसैले यो नाडी शोधनको प्राणायामले यो हाम्रो चन्द्रस्वर र सूर्यस्वरलाई, इडा र पिङ्गलालाई सन्तुलित अवस्थामा राख्छ र त्यसको महत्त्व हामी जब इडा र पिङ्गलालाई सन्तुलित अवस्थामा राख्छौँ त्यति बेला हाम्रो सुषुम्ना नाडी जुन मध्य नाडी हो, जुन मूलाधार चक्रबाट सुरु हुन्छ र प्रत्येक चक्रलाई भेदन गर्दै यो सहस्रार चक्रमा गएर टुङ्गिन्छ। यो अत्यन्तै प्रभावकारी नाडी हो। त्यसैले यसलाई एक्टिभेट गर्नको लागि, यसलाई सक्रिय बनाउनको लागि इडा र पिङ्गला समान रूपमा सन्तुलित बनाउन आवश्यक छ। सामान्य अवस्थामा ती दुवै नाडीहरू या त पिङ्गला या इडा नाडीहरू धेरै थोरै सक्रिय र एक्टिभ र प्यासिभ, निष्क्रिय र सक्रिय अवस्थामा हुन्छन्। यदि ती दुवै प्रकारका नाडीहरू समान अवस्थामा सक्रिय भयो भने, सन्तुलित भयो भने पिङ्गला नाडी, हाम्रो सुषुम्ना नाडी सक्रिय हुन्छ। त्यो हाम्रो उद्देश्य हो प्राणायामको। त्यसैले हामी नाडी शोधन अरू प्राणायामभन्दा पहिला गर्ने गर्छौँ। त्यसको लागि हामीले श्वासलाई प्रत्येकचोटि बायाँ या दायाँबाट हामीले नियन्त्रण गर्न आवश्यक छ। त्यसका लागि हामी एक विशेष किसिमको मुद्रा प्रयोग गरिन्छ। त्यो मुद्रा हो प्राणायाम मुद्रा या नासाग्र मुद्रा। यसका दुईवटा नाम छन्। नासाग्र मुद्रा पनि भनिन्छ किनकि यो मुद्रालाई नाकको अगाडिपट्टिको भागमा हामी प्रयोग गर्छौँ। त्यसैले नासा, नाक, अग्र अगाडिपट्टिको भाग प्रयोग गरे हुनाले नासाग्र मुद्रा पनि भनिन्छ। र प्राणायाम मुद्रा यो अर्थले भनिन्छ किनकि यो मुद्रालाई हामी प्राणायाम नियन्त्रण गर्नको लागि हामी प्रयोग गर्ने गर्छौँ, त्यसैले प्राणायाम मुद्रा पनि भनिन्छ। र यसलाई प्रयोग गर्दा तीन प्रकारका मुद्रा छन्। एउटा दुवै हातका यी दुई औँलालाई अनि मोडेर हामी बुढी औँलाको फेदमा राख्छौँ र अन्तिम दुईवटा औँलाहरूलाई बायाँ नाकको प्वाललाई नियन्त्रण गर्छौँ र बुढी औँलाले दाहिने नाकको प्वाललाई हामी नियन्त्रण गर्छौँ।
यो अलि जटिल खालको नवशिकारीहरूको लागि एक किसिमको दबाब र पीडा सिर्जना हुन सक्छ। र दोस्रो मुद्रा हो, दुईवटा औँलालाई आँखी भौँको बिचमा प्रयोग गरिन्छ, तेस्रो नेत्रको क्षेत्रमा, र अन्तिम दुईवटा औँलालाई बायाँ नासिकामा प्रयोग गरिन्छ, नासारन्ध्रमा, र दाहिने बुढी औँलालाई दायाँ नाकको प्वालाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न प्रयोग गरिन्छ। यसरी यो दोस्रो प्रकारको प्राणायाम मुद्रा हो। र तेस्रो र अत्यन्तै सरल अनि कसैलाई पनि यसले पीडा दिँदैन र नवशिकारीहरूको लागि म यसलाई चाहिँ अगाडि सार्ने गर्छु सधैँ। र यो जुन हाम्रो तर्जनी औँला छ यसलाई हाम्रो भ्रूमध्यमा या तेस्रो नेत्रको क्षेत्रमा राखिन्छ र बिचको दुईवटा औँलालाई बायाँ नासारन्ध्र प्रयोग गरिन्छ र बुढी औँलालाई दाहिनेमा। यो जुन कनिष्ठ औँला हो यसलाई हामी स्वतन्त्र रूपमा छोड्ने गर्छौँ। यो चाहिँ सरल, कुनै बाधारहित, पीडारहित अवस्थामा यसलाई गर्न सकिने हुनाले नवशिकारीको लागि म यसलाई अगाडि सार्छु सधैँ। र यसरी यो मुद्रालाई प्रयोग गर्दा यो कुइना माथि उठाउन आवश्यक छ र अभ्यास गर्दै जाँदा यो कुइनाको कारणले नजानिदो अवस्थामा शरीर दाहिनेपट्टि ढल्केको हुनसक्छ। यसलाई विचार पुर्याउन आवश्यक छ। यसलाई कसरी नियन्त्रण गर्ने अगाडि हामी कुरा गर्ने गर्छौँ। र यो त्यसपछि हामी बायाँबाट सास लिन्छौँ, त्यसपछि रोक्छौँ अघि जस्तै, त्यसपछि फेरि दायाँबाट सास छोड्छौँ, फेरि दायाँबाट सास लिन्छौँ, फेरि रोक्छौँ महाबन्धका साथ, त्यसपछि फेरि बायाँबाट सास छोड्छौँ। यो एउटा आवृत्ति हुन्छ। र आदरणीय दर्शकवृन्दहरू, योगका अनुरागीहरू, हामी अध्यात्मशास्त्रले, योगशास्त्रले के भन्छ भने यदि नवशिकारीहरूले तुरुन्तै नाडी शोधन सुरु गर्नु राम्रो होइन, किनकि हाम्रा इडा र पिङ्गला नाडीहरू, सूर्य र चन्द्र स्वरहरू ठिक अवस्थामा छैनन्। त्यसैले नाडी शोधन सुरु गर्नुभन्दा पहिला सबैभन्दा पहिला अनि इडा नाडी या बायाँ नासारन्ध्रलाई एक्टिभेट गर्ने, बायाँ स्वरलाई, अनि दाहिने स्वरलाई, सूर्य स्वरलाई एक्टिभेट गर्ने, सक्रिय बनाउने पालै पालो। त्यसपछि यी दुवैलाई समायोजन गर्ने, बायाँदेखि दायाँपट्टि कनेक्ट गर्ने, समायोजन गर्ने, त्यसपछि सूर्य र चन्द्रलाई समायोजन गर्ने। यसरी पटक पटक अलग अलग तरिकाले सक्रिय बनाइसकेपछि, यी दुईटालाई सन्निधि गरिसकेपछि र यी दुईटाको समायोजनलाई फेरि समायोजन गर्दा पूर्ण रूपमा नाडी शोधन बन्न जान्छ। त्यसपछि मात्रै नाडी शोधन सक्रिय रूपमा र प्रभावकारी रूपमा अनि सुरक्षित रूपमा बिना कुनै अवरोध प्रयोग गर्न सकिन्छ। त्यसैले अब हामी यो अलग अलग नासारन्ध्रलाई, स्वरलाई सक्रिय बनाउन हामी तयारी अवस्थामा छौँ। त्यसको लागि हामी प्राणायाम मुद्रा प्रयोग गर्छौँ। बायाँ हातलाई घुँडामाथि राख्नुहोस्। अब तर्जनी औँलालाई आँखी भौँको बिचमा राख्नुहोस् अनि यो कुइनालाई माथि उठाउनुहोस्, छाती खोल्नुहोस्, ढाड सिधा राख्नुहोस्, तयार हुनुहोस्। अब हामी यसमा रोक्ने काम गर्दैनौँ। 7 सेकेन्ड लगाएर सास लिन्छौँ बायाँबाट, 7 सेकेन्ड लगाएर सास छोड्छौँ। आँखा खोल्नुहोस्, अनुहार सिधा अगाडि होस्। र यदि हाम्रा साधकहरूमा कुनै किसिमको शारीरिक थोरै विकृति देखियो भने, अप्ठ्यारो अवस्था देखियो भने म प्रत्यक्ष रूपमा उहाँहरूलाई मैले करेक्सन गर्छु, सपोर्ट गर्छु। यो दर्शकहरूले हेरेर त्यही कुरालाई मध्यनजर गर्दै आफूलाई पनि सुधार्ने कोसिस गर्नुहोला। अब हामी बायाँ नासारन्ध्रलाई या चन्द्र स्वरलाई हामी सक्रिय बनाउँदैछौँ। अब दाहिने राइट नोस्ट्रिललाई, दायाँ नासारन्ध्रलाई बन्द गर्नुहोस्, बायाँ खोल्नुहोस्, लेफ्ट ओपन। अब भित्र भएको सबै सासलाई एकैचोटि छोड्ने अनि लिने सुरु गर्नुहोस्। 7 सेकेन्ड्समा सास लिने, 7 सेकेन्ड्समा छोड्ने, बायाँ मात्रै प्रयोग गर्ने। छोड्नुभन्दा पहिला 2-3 सेकेन्ड रोकिन्छ। अब तयार हुनुहोस्, पुरै सास छोड्नुहोस्, लिन सुरु, 1 2 3, छाती, 4 5 6 7। रोक्नुहोस् केही बेर, बन्द लगाइँदैन, टाउको सिधा रहोस्। अब छोड्न सुरु, 1 2 3 4 5 6 7। फेरि लिनुहोस् लेफ्टबाट, 1 2 3 4 5 6 7। रोक्नुहोस्। अब त्यसपछि फेरि छोड्नुहोस् आरामसँग, 1 2 3 4 5 6 7। अझ दुईचोटि, 1 2 3, बायाँबाट मात्रै, 4 5 6 7। रोक्नुहोस्, बन्द गर्नुहोस्। फेरि बायाँबाट लेफ्टबाट 1 छोड्नुहोस्, 2 छाती, 3 4 5 6, 7। अन्तिम पटक 1, 2, 3, 4, 5, 6, 7। रोक्नुहोस् 2 सेकेन्ड। त्यही नाकको प्वालबाट सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7। रोक्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। कति सरल। हामी धेरै कुरा बुझ्यौँ, पेटलाई कसरी प्रयोग गर्ने, छातीलाई दुवैलाई कसरी प्रयोग गर्ने। यसरी राम्रोसँग सिकिसकेपछि यो अभ्यास सजिलो बनेको छ, सरल बनेको छ। अब हामीलाई कुनै किसिमको दुविधा रहेन। अब हामी बायाँ नासारन्ध्रलाई, चन्द्रस्वरलाई हामी सक्रिय बनायौँ। अब दाहिने नासारन्ध्रलाई हामी सक्रिय बनाउँछौँ। फेरि तयार हुनुहोस्। बायाँ हात घुँडामाथि, दाहिने हात प्राणायाम मुद्राको रूपमा प्रयोग गर्नुहोस् अनि कुइनालाई माथि उठाउनुहोस्, छातीलाई खुकुलो राख्नुहोस्, ढाड सिधा राख्नुहोस्, दाहिनेपट्टि शरीर ढल्कनु हुँदैन। अब दाहिने नाकलाई खोल्नुहोस्, नाकको प्वाललाई खुला राख्नुहोस्, भित्रको सासलाई छोड्नुहोस् एकसाथ। अब लिन सुरु गर्नुहोस्। 1, 2 पेट, 3 छाती, 4, 5, 6, 7। रोक्नुहोस्। फेरि दाहिनेबाटै छोड्ने। 1, 2, 3, 4, 5 पेट, 6, 7। लिनुहोस्। 1 दायाँबाट, 2 पेट, 3 छाती, 4, 5, 6, 7। रोक्नुहोस्। अब फेरि त्यही नाकबाट छोड्नुहोस्। 1, 2 छाती, 3, 4, 5 पेट, 6, 7। लिनुहोस्। 1, 2, 3, 4, 5, 6, 7। रोक्नुहोस्। अब फेरि छोड्ने। 1 राइटबाट, 2, 3 छाती, 4, 5, 6, 7। लिनुहोस्। अन्तिम पटक 1, 2, 3, 4, 5, 6, 7। रोक्नुहोस्। अब छोड्नुहोस् छाती। 1, 2, 3, 4, 5, 6, 7। छोड्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। रिल्याक्स। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। हामी अलग अलग बायाँ नाकको स्वरलाई, इडालाई या चन्द्र स्वरलाई सक्रिय बनायौँ। त्यसपछि दाहिने स्वरलाई अनि सूर्य स्वरलाई या पिङ्गलालाई सक्रिय बनायौँ। यसको अर्थ हामी मनलाई सक्रिय बनायौँ, शरीरलाई सक्रिय बनायौँ। अब यो दुवैलाई जोड्नु छ। मन र शरीरलाई जोड्ने, चन्द्र र सूर्यलाई जोड्ने अनि यी दुवैलाई समायोजन गर्ने। त्यसको लागि हामी यही प्रक्रिया अब फरक तरिकाले गर्छौँ। बायाँबाट सास लिन्छौँ 7 सेकेन्डमा, हामी रोक्दैनौँ, अनि दाहिनेबाट सास छोड्छौँ 7 सेकेन्डमा, फेरि बायाँबाट सास लिन्छौँ अनि छोड्छौँ। यसलाई हामी कनेक्ट गर्दैछौँ, जोड्दैछौँ। फेरि तयार हुनुहोस्। अब 5 पटक हामी फेरि गर्छौँ। दाहिने हातलाई प्रयोग गर्नुहोस् फेरि प्राणायाम मुद्राको लागि। बायाँ हात घुँडामाथि राख्नुहोस्, शरीर सिधा राख्नुहोस्, अनुहार अगाडि फर्काउनुहोस्। अब सुरु गर्नुहोस्। बायाँ नाकको प्वाल खोल्नुहोस्, सास छोड्नुहोस्, लिन सुरु। 1 पेट, 2, 3 छाती, 4, 5, 6, 7। दुवै नाक बन्द गर्नुहोस्, टाउको सिधा राख्नुहोस्, रोक्नुहोस्। अब दायाँ नाकको प्वाल खोल्नुहोस्, अब छोड्नुहोस्। 1 छाती, 2, 3, 4, 5 पेट, 6, 7। फेरि बायाँबाट, 1 बायाँबाट, 2, 3, 4, 5, 6, 7। धेरै राम्रो। मात्रै नाकको प्वालहरू बन्द गर्नुहोस्। अब फेरि अर्को खोल्नुहोस्, दायाँ सुरु। 1, 2, 3, 4, 5, 6, 7। फेरि बायाँ। 1, 2, 3, 4, 5, 6, 7। रोक्नुहोस्, बन्द गर्नुहोस्, सिधा रहनुहोस्। फेरि दायाँ खोल्नुहोस्, सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। अन्तिम पटक 1 बायाँबाट, 2, 3 छाती, 4, 5, 6, 7। रोक्नुहोस् अनि दाहिने खोल्नुहोस्, 1 छोड्नुहोस्, 2 छाती, 3, 4 पेट, 5, 6, 7। अब रोक्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, फेरि लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब हामी यही कुरालाई विपरीत तरिकाले गर्दैछौँ। अघि हामी चन्द्र स्वरलाई सूर्यसँग जोड्यौँ, अब हामी सूर्य स्वरलाई चन्द्रसँग जोड्छौँ या दायाँ स्वरलाई बायाँसँग जोड्छौँ, शरीरलाई मनसँग सन्निधि गर्छौँ। फेरि तयार हुनुहोस्, 5 पटक। हात घुँडामाथि छ, प्राणायाम मुद्रा प्रयोग गर्नुहोस्, कुइना माथि उठाउनुहोस्, छाती खोल्नुहोस्। अब तयार हुनुहोस्। अब दाहिने नाकको प्वाललाई खुला राख्नुहोस्, भित्रको सासलाई छोड्नुहोस्, लिन सुरु, 1, 2 पेट, 3 छाती, 4, 5, 6, 7। बन्द गर्नुहोस्, एकछिन रोक्नुहोस्। अब बायाँ खोल्नुहोस् अनि छोड्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7। लिनुहोस्, 1 दायाँबाट, 2, 3, 4, 5, 6, 7। बन्द गर्नुहोस् पुरै, टाउको सिधा राख्नुहोस्, अगाडि फेस गर्नुहोस्, नढल्किनुहोस्। अब बायाँबाट सुरु, 1 छाती, 2, 3, 4, 5, 6, 7। दायाँबाट 1, 2 पेट, 3 छाती, 4, 5, 6, 7। अब बन्द गर्नुहोस्, फेरि दायाँ बायाँ खोल्नुहोस्, 1 छाती, 2, 3, 4, 5 पेट, 6, 7। दायाँबाट लिनुहोस्, 1, 2 पेट, 3 छाती, 4, 5, 6, 7। बन्द गर्नुहोस् दुवै। अब बायाँ खोल्नुहोस्, 1 छाती, 2, 3, 4, 5, 6, 7। अन्तिम पटक 1, 2, 3 दायाँबाट, 4 छाती, 5, 6, 7। दुवै बन्द गर्नुहोस्, सिधा बस्नुहोस्। अनि अर्कोपट्टिबाट 1 छोड्नुहोस्, 2, 3, 4, 5, 6, 7। अब छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। यति बेर हामीले बायाँ नासारन्ध्रलाई, बायाँ स्वरलाई हामी सक्रिय बनाउने कोसिस गऱ्यौँ, फेरि दायाँलाई सक्रिय बनाउने कोसिस गऱ्यौँ, अनि बायाँदेखि दायाँ जोड्ने कोसिस गऱ्यौँ, दायाँदेखि बायाँ जोड्ने कोसिस गऱ्यौँ। अब हामी यो सामान्य अवस्थामा नबसेकाहरूले कमसेकम एक हप्ता यी अभ्यासलाई दोहोऱ्याइरहनु आवश्यक छ। नाडी शोधन सुरु गर्नुभन्दा पहिला यो अभ्यास निरन्तरता दिइसकेपछि हामी अब नाडी शोधन सुरु गर्छौँ। अनि आज हामी समयको सीमामा पुगिसकेका छौँ र अर्को एपिसोडमा हामी नाडी शोधनलाई सिधै लिएर यहाँहरूको अगाडि उपस्थित हुनेछौँ। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।